हानि नोक्सानीको छैटौँ यो बैठकमा अहिले 750 मिलियन युएस डलर पैसा जम्मा भइसकेको अवस्था हो र त्यो पैसालाई छिटो छरितो तरिकाबाट कसरी चाहिँ जलवायु जोखिममा रहेका राष्ट्रहरूमा छिटो पुर्याउने भनेर हामीले यसभन्दा अगाडिको बोर्ड बैठकमा बारबडोस इम्प्लिमेन्टेसन मोडालिटी भनेर एउटा नयाँ संरचना खडा गरेका छौँ र त्यो संरचनाभित्रको कार्यविधि चाहिँ अहिले हामीले अन्तिम रूप दिनु थियो। करिब करिब अन्तिम रूप दिएको अवस्था चाहिँ छ, तर त्यसलाई अन्तिम डिसिजन चाहिँ भइसकेको अवस्था छैन। त्यो चाहिँ आगामी बोर्ड बैठकबाट दिएर अनि त्यसलाई पैसा डेलिभरी गर्ने गरी हामी गइरहेका छौँ। जहाँसम्म जलवायु परिवर्तन अहिले अत्यन्त एउटा भनौँ न भयावह स्थितिबाट गुज्रिरहेको पृष्ठभूमिमा भर्खरै जुन केरुङ क्षेत्र भनेको हाम्रो रसुवा क्षेत्रमा जुन किसिमको बाढीपहिरो गयो, एकातिर हिमताल फुट्यो र अर्कोतिर यही समयमा वर्षा पनि आयो। यसबाट अहिले देखिएको एउटा प्रमाणित भएको विषयवस्तु चाहिँ के छ भने आउँदा दिनहरूमा हिमताल फुट्ने र अतिवृष्टि हुने एकै समयमा हुने र त्यसको कम्पाउन्डिङ इफेक्ट चाहिँ बढेर जाने, त्यो बढ्दाखेरि चाहिँ नदीका किनारमा रहेका र अझ मुख्य गरी तल्लो तटीय क्षेत्रमा रहेका इकोसिस्टमहरू र तल्लो तटीय क्षेत्रमा रहेका बस्तीहरू र तल्लो तटीय क्षेत्रमा रहेका पूर्वाधारहरूमा हाम्रो जोखिम बढेर जाने सम्भावना अस्तिको घटनाले प्रष्ट सङ्केत गरेको छ। आउँदा दिनहरूमा चाहिँ नदीका किनारहरूमा निर्माण गरिने राष्ट्रिय राजमार्गहरू, नदीको किनारमा बसोबास बसेका अथवा बसाउन खोजिएका बस्तीहरू र नदीका किनारका इकोसिस्टमको सन्दर्भमा नेपालले थप सतर्कता अपनाउनु पर्ने सन्देश चाहिँ यसले दिएको छ एकातिर। अर्कोतिर नेपाल चाहिँ पर्वतीय मुलुक भएको र भिराला पहाडहरू बढी भएको पृष्ठभूमिमा, भौगोलिक पृष्ठभूमिमा हामीले जुन पूर्व सूचना प्रणाली, अर्ली वार्निङ सिस्टम भनेर भन्छौँ, यसलाई अझ सशक्त र वैज्ञानिक बनाएर छिटो छरितो तरिकाले तल्लो तटीय कम्युनिटिजहरूलाई भनेको तल्लो तटीय क्षेत्रमा बस्ने समुदायहरूलाई सूचना दिने दायित्व पनि हामीसँग थपिएको छ। समग्रमा भन्नुपर्दा हानि नोक्सानीका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले उनीहरूलाई पूर्व सुरक्षित राख्ने सन्दर्भमा पूर्व सूचना प्रणालीहरूको विकास र जहाँ हानि नोक्सानी भइसकेको छ त्यसमा छिटो राहत र पुनर्संरचनाका कुराहरूलाई अगाडि लानुको विकल्प देखिँदैन। जलवायु परिवर्तन विश्वव्यापी घटना भएको र यो अन्तर्सम्बन्धित भएको हुनाले प्रत्येक राष्ट्रले आफ्नो देशका वार्षिक कार्यक्रमहरूमा जलवायु जोखिमसँग जुझ्न सक्ने क्षमताका कार्यक्रमहरू अथवा आफूले निर्माण गरिने विकास निर्माणका आयोजनाहरूलाई जलवायु प्रुफिङ भनेर भनेको जलवायु जोखिम आउँदाका दिन पनि पूर्वाधारहरूमा कुनै किसिमको हानि नोक्सानी नहुने गरी निर्माण गर्नमा अन्तर्राष्ट्रिय समुदाय र विकसित राष्ट्रहरू यसभन्दा अगाडि नै फड्को मारिसकेका छन्। हाम्रो पहाडी देश भएको र छरिएर रहेका बस्ती भएको र प्रत्येक ठाउँ र गाउँमा विकास लानुपर्ने हाम्रो बाध्यता रहेको हुनाले हाम्रो विकास निर्माणहरूको जुन कमजोरपन छ त्यो कमजोरपनलाई चाहिँ त्यो कमजोर यति कमजोर छ कि जलवायु परिवर्तनका जोखिमलाई धान्न सक्ने अवस्थामा छैन। नभएको हुनाले हामीले आउँदा दिनहरूमा धेरै आयोजना भन्दा पनि थोरै आयोजना, गुणस्तरयुक्त आयोजना, जुन आयोजना जलवायु जोखिमसँग जुझ्नको लागि अथवा जलवायु जोखिम आउँदाखेरि पनि भत्किँदैनन्, बिग्रिँदैनन्, तिनलाई चाहिँ बाढीले लिएर बगाएर लिएर जान सक्दैनन् भन्ने पृष्ठभूमिमा हामीले अब हामी चाहिँ अर्को सुशिक्षित मात्रै भन्दिनँ कि तपाईँको एउटा ट्रान्सफर्मेटिभै भएर जानुपर्ने, भौतिक पूर्वाधारमा नेपाल ट्रान्सफर्मेटिभ भएर जानुपर्ने अवस्था आइसकेको प्रष्ट देखिन्छ। यो केरुङको घटनामा दुईटा घटनाहरू जोडिएर आएका छन् अथवा दुईटा विशेषतासँग यो चाहिँ नजिक छ। एउटा चाहिँ यो ट्रान्सबाउन्ड्री छ, अन्तर्सीमा छ। यो चाइनाको अथवा चिनको र नेपालको सिमानामा घटेको घटनाले के इङ्गित गर्दैछ भने अन्तर्सीमामा घट्ने जलवायु जोखिमका घटनाहरूमा तपाईँको चाहिँ रिजनल एप्रोच, त्यही भएर सगरमाथा संवादमा हामीले ग्लोबल एन्ड रिजनल एप्रोच भनेर भनेका थियौँ। त्यो भन्नुको तात्पर्य यहाँ कहाँनिर प्रमाणित हुन्छ भन्नुहुन्छ भने हिमाली क्षेत्र र अझ खास गरेर सीमा वारपारको क्षेत्रमा घट्ने जलवायु घटनाहरूमा जुन जुन देशको क्षेत्रमा घटना घटेको छ ती दुवै देशहरू मिलेर संयुक्त रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने यसले एउटा सन्देश दिएको छ, जुन चाहिँ भोलिका दिनहरूमा जलवायु परिवर्तनको एजेन्डामा चाइनासँग मिलेर काम गर्नुको विकल्प छैन, यसले दिएको एउटा सन्देश त्यो हो। दोस्रो सन्देश मैले अगाडि पनि भने, पछिल्लो समयमा अतिवृष्टि हुने र हिमताल फुट्ने।
चाहिँ एउटै समयमा हुने सम्भावना बढेर गएको छ, जुन केरुङको घटनाले प्रमाणित गरेको छ। त्यसको अर्थ भनेको के हो भन्नुहुन्छ भने त्यसको कम्पाउन्डिङ इफेक्ट अथवा त्यो दुईवटै घटना एकैचोटि हुँदाखेरि तल्लो तटीय क्षेत्रमा पर्न सक्ने असर चाहिँ एउटै घटनाले भन्दा धेरै गुणा बढी भएर जान्छ। त्यो बढी भएर जाँदाखेरि चाहिँ त्योसँग जुझ्न सक्ने क्षमता हामीले बढाउनुपर्छ। र त्यो बढाउँदाखेरि दुई किसिमले, एउटा चाहिँ अहिले भइरहेका बसिरहेका बस्तीहरूलाई पूर्व सूचना प्रणालीद्वारा सुसज्जित गर्ने कुरा र भविष्यमा निर्माण गरिने पूर्वाधारहरूको हकमा हामीले थप सतर्कता अपनाएर बजेट अलि बढी लागे पनि पूर्वाधारको गुणस्तरमा निकै ध्यान दिनुपर्ने स्थिति छ। अझ पार्टिकुलरली एउटा कुरामा हिजो पनि मैले एउटा सार्वजनिक कार्यक्रममा भनेको छु कि नदीको किनारमा निर्माण गरिएका हाइड्रो पावरहरू अब आउँदा दिनहरूमा कम्तीमा पनि 500 देखि 1 किलोमिटर टाढा निर्माण गर्ने गरी हामीले डिजाइन गर्नुपर्यो। नदीको किनारमै डिजाइन गरेका हाइड्रो पावरहरूबाट हामीले भोलि झन् ठुलो क्षति र हानि नोक्सानी बेहोर्नुपर्ने हुन्छ। र त्यो मिनिमम ज्ञान र त्यो मिनिमम प्रविधिलाई प्रयोग नगरिकन यदि हामीले छिटो छरितोको नाममा नदीका किनारमै पूर्वाधार निर्माण गऱ्यौँ भने भोलि हामीलाई न बिमा कम्पनीले पत्याउँछन्, न तपाईँले आशा गरेको हानि नोक्सानी कोषले नै पत्याउँछ, न अन्य अन्तर्राष्ट्रिय समुदायले पत्याउँछन्। त्यसो भएको हुनाले भोलि त्यो आयोजना बचाउने र त्यसबाट लाभ लिने पाटो एउटा ठाउँमा छ, हानि नोक्सानी भएको जुन मात्रा हो जसको कारण आज हामीले के भनिरहेछौँ भने जलवायु परिवर्तन हाम्रो कारणले होइन, विकसित राष्ट्रको कारणले हो, त्यसो हुँदा हामीलाई जलवायु न्याय चाहिन्छ भनिरहेछौँ। अब भोलि विकसित राष्ट्रहरूले यो हामीले कार्बन उत्सर्जन गरेर अनि त्यसबाट चाहिँ अतिवृष्टि भएर तिमीहरूको हाइड्रो पावर भत्केको होइन, तिमीले नै गलत ठाउँमा गलत तरिकाले डिजाइन गरेको हुनाले नै यसले भत्क्या हो, त्यसो हुँदा हामी चाहिँ जवाबदेही छैनौँ भनेर भन्यो भने हामी बोल्ने ठाउँ चाहिँ साँघुरो हुन्छ, हामीले तर्क गर्ने ठाउँ एकदमै कमजोर हुन्छ। त्यसो भएको हुनाले नेपालले राष्ट्रिय रूपमा खेल्नुपर्ने जलवायु परिवर्तनको भूमिका र अन्तर्राष्ट्रिय खेल्नुपर्ने भूमिकामा हामी प्रष्ट दिशानिर्देश भएर जानुपर्ने हुन्छ। जलवायु परिवर्तनसँग जलवायु अनुकूलन हुनको लागि हामीले विभिन्न आयोजनाहरू सञ्चालन गऱ्यौँ र पछिल्लो समयमा हिमालका हिमतालहरू बढी जोखिममा छन्। त्यो जोखिममा भएको हुनाले तिनीहरूलाई लेक लोवरिङ भनेको तिनीहरूको तालको पानी हिउँहरू पगालेर त्यसको लेकको साइज घटाउनु पर्यो। घटाइसकेपछि तल्लो तटीय क्षेत्रमा समुदायहरू इकोसिस्टमहरू बच्छन् भनेर अब हामीले इम्जाको छोरोल्पाको गऱ्यौँ र अहिले भर्खरै ग्रिन क्लाइमेट फन्डबाट स्वीकृत भएको युएनडिपी मार्फत आउन लागेको आयोजनाले पनि केही तालहरूलाई त्यही दिशामा हेर्न खोजिरहेको छ। तर तपाईँले सोधेको प्रश्नको उत्तरमा हामीले गरेका प्रयासहरू अत्यन्त न्यून छन्, मैले त्यति चाहिँ इमान्दारीपूर्वक भन्नुपर्ने हुन्छ। तर हिमाली क्षेत्रमा हिउँ पग्लने र हिमताल फुट्न सक्ने सम्भावना बढेर गएको हुनाले पूर्व सूचना प्रणालीहरू राख्ने सन्दर्भमा हामीले यो हाम्रो जल तथा मौसम विभागसँग मिलेर त्यसमा प्रविधिको समेत हामीले साथ लिएर हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ काम गर्नुपर्ने स्थिति छ। अन्यथा हामीले भोलि चाहिँ झन् बढी ठुलो क्षति बेहोर्नुपर्ने स्थिति छ एउटा। अनि अर्को चाहिँ मैले अगाडि एउटा के इङ्गित गर्न खोजिरहेको छु भन्नुहुन्छ भने नेपालको चाहिँ परापूर्वदेखि जुन बस्तीमा र जुन विकास त्यो जहाँ जहाँ बस्ती छ त्यहाँ चाहिँ विकास र पूर्वाधारहरू लाने जुन हाम्रो विकासको मोडालिटी छ नि, यसमा पनि करेक्सन गर्नुपर्ने बेला आएको छ। यसमा मलाई लाग्छ अलिकति थिङ्क ट्याङ्क मान्छेहरूले पनि बाहिरबाट पनि अध्ययन अनुसन्धान गर्ने अनि राष्ट्रिय योजना आयोगले पनि यसमा समन्वय गरेर यसमा सम्बन्धित मन्त्रालयहरूले अलिकति सजगता नअपनाउने हो भने आउँदा दिनहरूमा अझ बढी मूल्य चुकाउनु पर्ने स्थिति चाहिँ देखिन्छ।